नेकपा एमालेबाट निष्कासित डाक्टर भीम रावल अध्यक्ष केपी शर्मा ओलीमाथि खनिएका छन्। पत्रकार सम्मेलन मार्फत उनले ओलीमाथि दर्जनौं प्रश्न तेर्साउनुको साथै चुनौती समेत दिएका छन्। आफूलाई पार्टीले सोधेको स्पष्टीकरण र गरिएको कारबाही पूर्वाग्रहपूर्ण भएको भन्दै उनले त्यसको खण्डन गरे। आफूले उठाएका प्रश्नहरूको जवाफ नदिए त्यसले ओलीलाई नै हानि गर्ने रावलको दाबी छ। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी शर्मा ओली र डाक्टर भीम रावल बीचको विवाद अहिलेको होइन। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर गठन भएको नेपाल कम्युनिस्ट पार्टीको सरकार भत्किएपछि ओली रावल आमने सामने हुँदै आइरहेका छन्। यसै त नेकपाको सरकार ढलेपछि रावलका अभिव्यक्तिले चिसिएको रावल र ओलीको सम्बन्ध झनै नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा ओली विरुद्ध रावलले अध्यक्ष पदका लागि उम्मेदवारी दर्ता गराएपछि झनै बढेको थियो। उनलाई मनाएर अध्यक्षको उम्मेदवारीबाट फिर्ता लिन प्रयास गरे पनि रावलले नमानेपछि दशौं महाधिवेशन यता उनी कर्नरमा पर्दै आएका छन्। त्यसयता रावलले पार्टीभित्र ओलीका गतिविधिको आलोचना गर्दै आइरहेका छन्। सो आलोचना ओलीलाई पच्ने कुरै भएन। त्यसैले पनि ओली रावलप्रति कडा रूपमा उत्रिन्थे। यो विवादको श्रृङ्खला अहिले गम्भीर मोडमा पुगेको छ। खासगरी रावललाई एमाले यही पुस 10 गते पार्टीबाट निष्कासन गरेपछि ओली रावल बीचको सम्बन्धमा थप चिसो पसेको छ। रावलमाथिको कारबाही अध्यक्ष ओलीकै पूर्वाग्रही मानसिकताको उपज भएको भन्दै अहिले विरोध भइरहेको छ। पार्टीको सचिवालय बैठकले रावललाई निष्कासित गर्ने निर्णय गरेको थियो, जबकि यसमा 7 जना सचिवालय सदस्यहरूले नै कारबाहीमाथि पुनर्विचार गर्नुपर्ने कुरा औल्याएका थिए। तर ओलीका हकमा त्यो छनक देखिएन। उनीहरूको आग्रहलाई समेत लत्याउँदै ओलीले रावलमाथि कारबाहीको डन्डा अघि बढाए। सो कारबाहीले अहिले रावललाई थप चिडाएको छ। उनले सार्वजनिक कार्यक्रमबाटै ओलीलाई कडा रूपमा प्रहार गरेका छन्।
10 बुँदे सहमतिलाई आफूलाई मन लागेको ठाउँमा कार्यान्वयन गराउने, मन नपरेको ठाउँमा कार्यान्वयन हुन नदिने चरम स्वेच्छाचारी काम गर्ने तपाईँ केपी ओली नै होइन र? कहीँ पार्टी एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गर्ने भन्ने, कहीँ त्यसलाई नमान्ने पनि तपाईँ नै होइन र? म नेकपा एमाले सुदूरपश्चिम प्रदेश समन्वय कमिटीको संयोजक थिएँ। पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा भने तपाईँले सहमति लागू नहुने तर्क कुन निर्णय र नैतिक धरातलको आधारमा गर्नुभएको थियो? तपाईँले पटक पटक विशेष गरी 2078 साल भदौ 7 गते आफ्नै निवासमा पक्षपात गरिने छैन भनी गरेको बाचा विपरीत काम किन गर्नुभयो?
यस्तै पत्रकार सम्मेलनका क्रममा रावलले आफूलाई गरिएको कारबाहीको कुनै औचित्य नरहेको उल्लेख गरे। आफूले पार्टीको कुनै पनि नीति विपरीत कदम अघि नबढाएको उनले बताएका छन्। पार्टी बनाउनेहरूलाई पाखा लगाउने तर पार्टी ध्वस्त गर्नेहरूलाई नजिक राख्ने ओली प्रवृत्ति भएको भन्दै उनले यसको भण्डाफोर गरेका छन्। पत्रकार सम्मेलन मार्फत रावलले ओलीलाई 74 बुँदामा प्रश्न सोधेका छन्। उनले सोधेका प्रश्नमा पार्टीभित्र ओलीका गतिविधिदेखि प्रतिनिधि सभा विघटन, पार्टी महाधिवेशन र सरकारमा हुँदा गरेका गतिविधि लगायत छन्।
कुनै बेला तपाईँले नेकपा एमाले बाहेकका दलहरूले गरेको गठबन्धनलाई ठगबन्धन भन्नुभएको थियो। 2021 साल असार 17 गते राति 12 बजे एकजना व्यवसायीको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य साँठगाँठ गरेर 7 बुँदे सहमति, दुईजनाको हस्ताक्षर भएको सहमति हालसम्म सार्वजनिक छैन, किन लुकाउनु भयो? यस्तो गरी अघि बढाइएको गठबन्धन के हो? यसको दार्शनिक, सैद्धान्तिक, नीतिगत र विधिगत आधार के हो? परराष्ट्र मन्त्री आरजु देउवा राणाले धनगढीमा पत्रकारहरूलाई भन्नुभयो चाहिँ झुटा मुद्दा बनाएर प्रतिशोध हुन थालेपछि त्यसबाट बच्न नयाँ गठबन्धन बनाउनु भएको हो त?
रावलले देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्तिको निर्माण अपरिहार्य भएको उल्लेख गरेका छन्। राजनीतिक परिवर्तनपछि जनताको अपेक्षा अनुसार राजनीति, राज्य र दलहरू अग्रसर नभएको रावलको निष्कर्ष छ।